गोर्खाल्याण्ड क्षेत्र प्रशासनद्वारा क्यापेसिटी बिल्डिङ ट्रेनिङ सुरु हुन गइरहेको छ र यस प्रोग्राममा उपस्थित जीटीए सभाका चेयरम्यान, एक्जिक्युटिभ सभासद, सभासदगण, फरेस्ट डिपार्टमेन्टका डीएफओ, रेन्जर, जति पनि फरेस्ट डिपार्टमेन्टका कर्मचारीवर्ग र सोसल अर्गनाइजेसनबाट आउनुभएका महानुभावहरू अनि यस ट्रेनिङ लिएर केही गर्छु भनेर आउने मेरा युवा भाइ बहिनीहरूलाई म हार्दिक शुभकामना टक्राउँदछु। यो म जीटीए चेयरम्यान, नोमिनेटेड चेयरम्यान हुँदा एउटा सुरु गरेको अभियान हो। र यो अभियानले हाम्रो युवा भाइ बहिनीहरूलाई एटलिस्ट 9 दिनको ट्रेनिङ प्रशिक्षणले गर्दा उहाँहरूको आउने जीवनलाई अलिक सरल बनाउँछ भन्ने हाम्रो सोच हो। विन्टरमा जति पनि हाम्रो भाइ बहिनीहरू घरमा स्कुल छुट्टी भएर, कलेज छुट्टी भएर त्यतिकै बसिरहेको हुन्छ। स्पेसली फरेस्ट भिलेजकै नानीहरूलाई हामीले चुज गरेको कारण चाहिँ उहाँहरू धेरै टेक्निकल चिजहरूदेखि उहाँहरू वञ्चित छ, उहाँहरू डिप्राइभ छ फरेस्ट भिलेजेसहरू भनेर हामीले फरेस्ट डिपार्टमेन्टमा फरेस्ट भिलेजेसलाई हामीले ट्रेनिङ प्रशिक्षण दिनु खोजेको हो। अनि यो प्रशिक्षणमा हामीले कम्प्लिटली फरेस्ट डिपार्टमेन्टलाई नै जति पनि युवा भाइहरूको उहाँहरूले आफै ट्रेनिङमा सेलेक्ट गरेर ल्याउनु भयो। यसमा कसै पनि सभासदहरूले आफ्नो आफ्नो मान्छे पठाएको छैन। किन उहाँहरूलाई मैले क्लियरली भने, डिपार्टमेन्टको काम हो, यसमा पार्टीगत हामी जानु हुँदैन, यो डिपार्टमेन्टलाई खुल्ला रूपले छोडिदिनुपर्छ भनेर उहाँलाई भनेको अनुसार सायद आज प्रशिक्षण दिने र प्रशिक्षण लिनेहरू सबै एकजुटमा छौँ हामी। र यो 9 दिन जति पनि तपाईँहरू युवा भाइ बहिनीहरू यहाँ आउनु भएको छ ट्रेनिङ लिनुको लागि, तपाईँहरू म रिक्वेस्ट गर्छु कि हो, पहाड जाडो छ, तपाईँहरूलाई जाडोमा तातो लिएर आएको हामीले, किनभने यहाँ बस्नुको सुविस्ता दिन सक्छौँ हामी। तपाईँहरूलाई 9 दिन राख्नु छ, एउटा ठाउँमा राख्नु छ र तातो मात्रै खाएर नजानुहोस्। खानु राम्रो पाइहाल्छ, सुत्नु पाइहाल्छ, घाम ताप्नु मात्रै आएको भन्ने मेन्टालिटी चाहिँ तपाईँहरू नजानुहोस्। किन 9 दिन प्रशिक्षण शिविर र तपाईँलाई ट्रेनिङ गराउनु भनेको सरकारको धेरै पैसा लागत छ यसमा। तर तपाईँहरूले यहाँबाट केही न केही सिकेर आउने, तपाईँहरूको जीवनमा काहीँ परिवर्तन आओस् भन्ने हामीले सोच बनाएर यो प्रशिक्षण राखेको छ। जति पनि तपाईँहरूले प्रशिक्षण लिन आउनु भएको छ, तपाईँहरू यसमा सिरियस भएर तपाईँहरू लागेर एटलिस्ट तपाईँहरूको काहीँ न काहीँ 9 दिनमा जाँदाखेरि चाहिँ एउटा एनर्जी लिएर जानुहोस्, केही सिकेर जानुहोस् र गाउँमा बस्न पनि सिकाउनुहोस्। हुन त 9 दिनमा सबै कुरो चेन्ज हुन्छ, तपाईँहरूले युटिलाइज पनि गर्नुहोस्। यो सरकारले तपाईँहरूमाथि, युवा वर्गमाथि हामीले धेरै अगाडि सोच बनाएको छौँ, किनभने पहाडमा धेरै बेकारी छ अनि सबैले काम पाउँदैन। हेर्नुहोस्, सबैले काम पाउँदैन अनि हामी सेल्फ क्रिएटिभिटी हुनुपर्छ, हामी जान्नुपर्छ, सिक्नुपर्छ भनेर तपाईँहरूलाई तालिम दिनु प्रयास गरेको हामीले। अनि हामी फरेस्ट डिपार्टमेन्टबाट सायद 4-5 वटा तपाईँहरूलाई ब्युटिसियन ट्रेनिङ होला, कम्प्युटर टेक्निसियन होला, त्यस्तै धेरै टुरिज्म हस्पिटालिटी ट्रेनिङ होला, जुन पहाडमा आजको दिनमा धेरै डिमान्ड छ। र अझै पछि हामी यो पालि सायद छैन, नेक्स्टमा हामी टुरिज्म डिपार्टमेन्टबाट ट्रेनिङहरू गराउँछौँ। हाम्रो दावा भाइले, दोर्जे भाइले हाम्रो टुरिज्म डिपार्टमेन्टलाई जिम्मा लिएर अगाडि एडभेन्चर टुरिज्मको ट्रेनिङहरू गराइरहेको छ, प्रशिक्षण दिइरहेको छ। र जति पनि हेर्नुहोस्, अब आजको ग्लोबल वर्ल्डमा सबैले गभर्मेन्ट सर्भिस पाउँछ भन्ने कहीँ पनि लेखेको छैन अनि गाह्रो पनि छैन। गभर्मेन्टहरू पनि प्राइभेटाइजहरू बिस्तारै बिस्तारै कन्भर्ट हुँदैछ। हामी आफै स्वनिर्भर हुनु सिक्नुपर्छ। भगवान्ले हामीलाई हात र खुट्टा दिएको छ, चलाउनु सिक्नुपर्छ। किन हामीले भुलिसक्यौँ नि त, हामीले हात र खुट्टा चलाउनै भुलिसक्यौँ। तपाईँहरू फरेस्ट भिलेज आउनु भएको छ, सायद तपाईँहरू बाजेको टाइममा तपाईँहरूले देख्नुभयो तपाईँहरूको घरहरू, बाजेको टाइममा तपाईहरुको घरमा गाई पनि थियो, बाख्रा पनि थियो, खसी पनि थियो, सुँगुर पनि थियो, अनि बाउको नौकरी पनि थियो। हेर्नुहोस्, अहिले तपाईहरुको टाइममा आएर गाई पनि छैन, कुखुरा पनि छैन, सुँगुर पनि छैन, खसी पनि छैन, घरमा नौकरी पनि छैन। त्यस्तो अवस्थामा छौँ हामी। र हामी आफै काम गर्नु छोडेर हो नि यो। सर्भिसै मात्रै काम होइन, स्वनिर्भर भनेको सबै कुरो गर्न सक्नुपर्छ हामीले, सबै कुरो गर्ने क्षमता हाम्रोमा हुनुपर्छ। र स्वनिर्भर भनेको हामीले हामीलाई जुन भगवानले दुईवटा खुट्टा हात दिएको छ त्यसलाई चलाउन सिक्नुपर्छ राम्रोसँगले, पोजिटिभली। र काम गऱ्यो भने सबै कुरो हुन्छ। हेर्नुहोस्, काम गऱ्यो भने तपाईँको हेल्थ फिट बस्छ, तपाईँलाई दुई पैसा आउँछ, एनर्जी आउँछ, सबै कुरो आउँछ। र हाम्रोमा एउटा बेकारी भन्ने एउटा मेन्टालिटी सोच क्रिएट भएको छ। हेर्नुहोस्, बेकारी भनेको सोच मात्रै हो, बेकारी भनेको सोच मात्रै हो। हेर्नुहोस्, बेकामीले बेकारी भन्छ, बेकामीले सजिलो शब्द बेकारी पार्छ। हेर्नुहोस्, र काम गर्न धेरै काम छ। त्यहाँदेखि तपाईँहरूलाई म युवा भाइहरूलाई भन्छु, बेकारी भनेर तपाईँहरूको दिमागमा ट्याक्कै नहाल्नुहोस्, यो शब्दै तपाईँहरूको छेउमा पनि नदिनुहोस्। हेर्नुहोस्, यो चाहिँ बेकामीको शब्द हो, बेकामीले प्रयोग गर्ने शब्द हो। हेर्नुहोस्, तपाईँलाई भगवानले नदिँदा दुईटा हात र खुट्टा दिएको त्यसलाई चलाउन सिक्नुहोस्। हो, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। एग्रिकल्चर डिपार्टमेन्टले अझै धेरै कुराहरू गर्दैछ। हामी जस्तै हाम्रो अहिले पिआरओ हाम्रो शक्ति शर्मा भाइलाई जिम्मा दिएको छ यो प्रोफेसनमा। अझै इमिसन डिपार्टमेन्टमा धेरै ट्रेनिङहरू गरिरहेको छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू भनेको चाहिँ हाम्रो पहाडमा आउने फ्युचरहरू हेर्नुहोस्। हो, हिजोको पहाडमा हामीले आफ्नै पहाड आफ्नै आन्दोलन गरेर, जलाएर, नष्ट गरेर, बन्द गरेर धेरै हामी पछाडि परेको छौँ र हामीले अगाडि जानु छ। र अगाडि जानुको लागि चाहिँ तपाईँहरूलाई ऊर्जा, तपाईँहरूको जोस, तपाईँहरूको उमङ्ग यो पहाडलाई चाहिएको छ। तपाईँहरूले तपाईँहरूको सोचमा चाहिँ जहिले पनि पोजिटिभिटी हालेर तपाईँहरू अगाडि बढ्ने तपाईँहरूलाई प्रेरणा दिँदै मेरो सानो वचन यहीँ समाप्त गर्छु। धन्यवाद।